दर्शकवृन्द नमस्कार। लोकप्रिय सञ्चारकर्मी रवि लामिछाने अनि निकिता पौडेल शुक्रबार विवाह बन्धनमा बाँधिएका छन्। बेहुला भन्दा यस्ता देखिए रवि लामिछाने। विवाह धुमधामले सम्पन्न भएको छ। सञ्चारकर्मी रवि लामिछानेले जेठ 3 गते विवाह बन्धनमा बाँधिएका हुन्। पूर्व चलचित्र विकास बोर्डकी अध्यक्ष समेत रहेकी निकिता पौडेल र सञ्चारकर्मी रवि लामिछानेले शुक्रबार हिन्दू परम्परा अनुसार औपचारिक रूपमा विवाह सुसम्पन्न गरेका हुन्। केही महिना पहिले रवि लामिछाने र निकिता पौडेलले अदालतमा गएर कानुनी विवाह गरेका थिए। शुक्रबार नगरकोट स्थित होटल मिस्टिक माउन्टेनमा घर परिवारका सदस्य र आफन्तको उपस्थितिमा धुमधामले विवाह सम्पन्न गरेका हुन्। रविले विवाहमा परिवारका सदस्य र आफन्तहरूलाई मात्र बोलाएका थिए। रवि र निकिताको दुवैको दोस्रो विवाह हो। उनीहरू लामो समयदेखि प्रेम सम्बन्धमा थिए। केही वर्ष यता दुवै मित्र पार्कको अम्बे अपार्टमेन्टमा फ्ल्याटमा बस्दै आएका थिए। फ्ल्याटको अपार्टमेन्टमा ओहोर दोहोर गर्ने क्रममा उनीहरू एक अर्कासँग नजिकिएका थिए र दुईजनाको प्रेम सम्बन्ध थियो। अदालती विवाह गरेको केही दिनमै नै निकिताले नेपाल चलचित्र विकास बोर्डको अध्यक्षबाट राजीनामा दिएकी थिइन्। सिधा कुरा जनतासँग कार्यक्रम सञ्चालन गरेर चर्चामा आएका रविले निकितासँग अदालती विवाहपछि फेसबुकमा लामो स्ट्याटस लेख्दै विवाहको निर्णय यति छिटो गर्ने योजना नभए पनि आफूहरूप्रति मानसिक यातना हुने गरी आएका समाचार र एक अर्काको खाँचो महसुस गरेर वैवाहिक जीवनमा बाँधिने निर्णय गरेको रविले बताएका थिए। अगाडि हेर्नुहोस् रवि अनि निकिताका विवाहमा देखिएका केही तस्बिरहरू। यी अनि यस्तै महत्त्वपूर्ण अनि रमाइला सामग्रीहरूको लागि हाम्रो यस प्रयास मिडियाको अफिसियल युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अर्को अपडेटमा फेरि भेट हुनेछौँ। हवस् त, नमस्ते।